प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकीका मुख्यमन्त्री पोखरेलले पाए प्रदेश सभाको विश्वास, पक्षमा 31 र विपक्षमा 27 मत। हिमाली र पहाडी जिल्लामा कोरोनाका बिरामीको चाप उस्तै, परीक्षण घटाइँदा महामारी व्यापक बन्ने चिन्ता। प्युठानमा ज्येष्ठ नागरिकमा खोप अभियान प्रभावकारी भएन, गलत प्रचार र भौगोलिक विकटता बाधक। र प्राकृतिक सम्पदा निजी क्षेत्रलाई सुम्पिने पोखरा महानगरको तयारी, संरक्षणकर्मी विरोधमा। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Gandaki प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशसभाको आजको बैठकबाट विश्वासको मत पाएका छन्। मुख्यमन्त्री पोखरेलले कंग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेको गरी 31 मत पाए। विपक्षमा एमालेका 27 सांसदले मतदान गरे। संविधानको धारा 168 को उपधारा 5 अनुसार जेठ 29 गते मुख्यमन्त्री नियुक्त भएका पोखरेलले एक सातामै विश्वासको मत लिएका हुन्। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत पाउन नसकेपछि बहुमत पुर्याएर पोखरेल मुख्यमन्त्री बनेका थिए। लगत्तै मन्त्रीपरिषद विस्तार गरेका उनले 4 जना मन्त्री नियुक्त गरे पनि जिम्मेवारी भने तोकेका छैनन्। राष्ट्रिय जनमोर्चाका कृष्ण थापाको पद गुमेपछि गण्डकी प्रदेशसभामा अहिले 59 जना सांसद रहेका छन्। सीमित रूपमा भइरहेका परीक्षणका नतिजामा अहिले पनि प्रदेश 1 का हिमाली र पहाडी जिल्लामा कोरोना भाइरस संक्रमणको ग्राफ घटेको पाइँदैन। चिकित्सक र स्वास्थ्यका अधिकारीहरू संक्रमणको जालो चिर्न समुदाय स्तरमा परीक्षण बढाउनु पर्ने बताइरहेका छन्। तर यसका लागि जिल्ला र स्थानीय स्तरमा आवश्यक साधन स्रोत छैन। सङ्घ र प्रदेश सरकारले स्वास्थ्य सहायताको आश्वासन मात्रै दिँदा संक्रमणको जोखिम टर्न नसकेको हो।
उपकरण सामग्री, औषधि र स्वास्थ्य परीक्षण किट सकिएकाले त्यसको तत्कालै व्यवस्था गरिदिन एक महिना अघि नै धनकुटा अस्पतालबाट प्रदेश 1 को सामाजिक विकास मन्त्रालयलाई पत्र लेखिएको थियो। तर अहिलेसम्म माग गरिएको स्वास्थ्य सहायता अस्पताललाई प्राप्त भएको छैन। आन्तरिक स्रोतले नभ्याउँदा स्वास्थ्य परीक्षण घटाउनु पर्ने बाध्यात्मक अवस्था आइपरेको धनकुटा अस्पतालले जनाएको छ। सङ्खुवासभाको खाँदबारी नगरपालिकाले खोप खरिदका लागि मागेको अनुमतिमा स्वास्थ्य मन्त्रालयले स्वीकृति दिएको छैन। जिल्ला अस्पतालहरूमा स्वास्थ्य परीक्षण घट्दै गएपछि बढी जोखिम भएका अन्य स्थानीय तहले पनि स्वास्थ्य सामग्री र खोप खरिदका लागि मन्त्रालयको अनुमति पर्खिरहेका छन्। तर त्यसका लागि समेत सङ्घ र प्रदेश सरकारका सम्बन्धित मन्त्रालय र विभाग सकारात्मक नदेखिएको स्थानीय तहका पदाधिकारीको गुनासो छ।
यो खोप चाहिँ सङ्घीय सरकारले उपलब्ध गराउने भएको हुनाले स्थानीय सरकारले यो खोप व्यवस्थापन गर्न सकिरहेको छैन। हामीले खरिद गर्नका लागि चाहिँ इजाजत माग्दा पनि इजाजत प्राप्त भइरहेको छैन। त्यसो भएको हुनाले यो चाहिँ खोप व्यवस्थापन गर्न असहज भएको छ।
स्थानीय तहहरू प्रतिबद्धता अनुसार सङ्घ र प्रदेश सरकारबाट स्वास्थ्य सहायता उपलब्ध नभएपछि आन्तरिक स्रोतबाटै भाइरस संक्रमित बिरामीलाई सकेको सहयोग गरिरहेको दावी गर्छन्।
स्वास्थ्य तपाईँको जिम्मा हाम्रो भन्ने कार्यक्रमबाट कोभिड पोजिटिभ भएका व्यक्तिहरूलाई प्रति व्यक्ति 5,000 का दरले औषधि उपचार खर्च हामीले उपलब्ध गराउने निर्णय गरेका छौँ। र त्यस्तै गरेर कोभिडबाट मृत्यु भएका व्यक्तिका परिवारलाई राहत स्वरूप 20,000 दिने निर्णय गरेका छौँ।
धनकुटा, भोजपुर, तेह्रथुम, पाँचथर र ताप्लेजुङ लगायत सबैजसो जिल्ला अस्पताल र स्थानीय तहमा रहेका स्वास्थ्य संस्थामा कोरोना भाइरस परीक्षण घटाइएको छ। 100को स्वास्थ्य परीक्षण गर्दा अहिले पनि यहाँ 60 जना भन्दा बढीमा भाइरस संक्रमण पुष्टि भइरहेको छ। बिरामीको चाप मत्थर नहुँदै परीक्षण घटाइँदा हिमाली र पहाडी जिल्लामा संक्रमण अझै बढ्ने जोखिम कायमै छ। कान्तिपुर समाचारका लागि सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।
बाढी प्रभावित सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुका विस्थापितको व्यवस्थापन अझै कठिन भइरहेको छ। उनीहरू विद्यालय र सेनाका ब्यारेकमा अटेस मटेस गरेर बस्नु परेको छ। मौसममा आज आंशिक सुधार देखिए पनि त्रासदी कम भएको छैन। नदीमा पानीको बहाव घटे पनि स्थानीयमा भय कायमै छ। घर छाडेका हेलम्बुका केही परिवार घरमा फर्किएका छन् भने केही माथिल्लो क्षेत्रमा रहेका गुम्बामा बसिरहेका छन्। मेलम्चीका विस्थापितको अवस्था अझै दयनीय छ। उनीहरू विद्यालय र सेनाको ब्यारेकमा निकै अप्ठ्यारोसँग बसेका छन्। प्रभावित परिवारले तत्काल राहत पनि नपाएको गुनासो गरेका छन्। प्रशासनले क्षतिको विवरण सङ्कलन भइरहेको जनाएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सरकारले कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लगाउन 62 वर्षदेखि 64 वर्षसम्मकालाई 25 गतेदेखि 3 दिनसम्म देशैभर आह्वान गर्यो। तर प्युठानमा कतिपय वृद्ध वृद्धा खोप लगाउन आएनन्। भौगोलिक विकटता र गलत प्रचारका कारण ग्रामीण क्षेत्रका ज्येष्ठ नागरिकले खोप नलगाएको पाइएको छ।
प्युठानको गौमुखी गाउँपालिकाले गएको 25 गते अर्खा स्वास्थ्य चौकी मार्फत 62 देखि 64 वर्ष उमेरका वृद्ध वृद्धालाई भेरोसेल खोप लगाउने अभियान सुरु गर्यो। खोप लगाउने लक्षित संख्या 42 जना थियो, तर 27 जनाले मात्रै खोप लगाए। अन्य 14 जना विभिन्न बहाना बनाउँदै खोप अभियानमा सहभागी भएनन्। भौगोलिक विकटता र खोप सम्बन्धी गलत प्रचारका कारण वृद्ध वृद्धाहरू खोप अभियानमा सहभागी नभएको जनप्रतिनिधि बताउँछन्।
के बिमार लिएर चाहिँ फैलाउनलाई भन्ने त्यस्तो भावना पुराना सोच को कारण अनि नआउने गरेर त्यस्तो भएको छ।
यस्तै प्युठानको स्वर्गद्वारी नगरपालिकामा पनि लक्षित समूहका लागि आएको खोप 70% मात्रै लगाएका छन्। 480 डोज खोप पाएको नगरपालिकाले लक्षित समूह उपस्थित नभएपछि 30% अन्यलाई खोप दिएको छ। खोप लगाउन 3 घण्टासम्म पैदल हिँड्नुपर्ने बाध्यताका कारण पनि वृद्ध वृद्ध अभियानमा सहभागी नभएको पाइएको छ। यस्तै जिल्लाका अन्य स्थानीय तहमा पनि लक्षित उमेर समूह खोप लगाउन आएनन्। खोप लगाएपछि अन्य स्वास्थ्य समस्या देखिने जस्ता अफवाहका कारण पनि ज्येष्ठ नागरिक अभियानमा सहभागी भएनन्। तोकिएको उमेर समूह र फ्रन्टलाइनर गरी प्युठानमा 3513 जनालाई खोप लगाइएको स्वास्थ्य कार्यालय प्युठानले जनाएको छ।
एउटा भौगोलिक विकटता पनि भयो, अर्को चाहिँ लाउन नलाए नि हुन्छ भन्ने खालको चाहिँ नि हो कि भन्ने पनि छ कि त्यहाँ।
कुप्रचार र चेतना अभावमा सुविधा पाउँदा पनि खोप लगाउन सबै नआएको स्वास्थ्यकर्मीको भनाइ छ। केही ज्येष्ठ नागरिकलाई खोप केन्द्रसम्म आवागमनको सहज व्यवस्था नगरिँदा पनि उनीहरूले अभियानमा सहभागी हुन पाएनन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
पोखरा महानगरपालिकाले नगरभित्रका प्राकृतिक सम्पदा तथा सार्वजनिक महत्त्वका स्रोत निजी क्षेत्रलाई भाडामा दिन थालेको छ। महानगरले प्रारम्भिक वातावरणीय मूल्याङ्कन नगरी धमाधम सम्पदा टेन्डर नगरी निजी क्षेत्रलाई दिने तयारी गरेको हो।
महानगरपालिकाको 47औं कार्यपालिका बैठकले सेती खोज र पातले छाँगो सेती क्यानोन प्रणालीलाई 40 वर्षका लागि भाडामा दिने निर्णय गरेको हो। सेती खोजमा साहसिक पर्यटकीय आयोजना सञ्चालन गर्ने र पातले छाँगामा सिसाको पुल निर्माण गर्ने निजी कम्पनीकै प्रस्तावमा कार्यपालिका बैठकबाट निर्णय हुँदै सम्झौता हुने चरणमा छ। त्यसैगरी गत चैत 27 गते बसेको कार्यपालिका बैठकले ढुङ्गा गिटी बालुवाको उत्खनन गरी 7 करोड 50 लाख रुपैयाँ राजस्व सङ्कलन तथा वितरण गरिरहेको रामघाट र मोरेखरे क्षेत्रलाई पनि 35 वर्षका लागि त्योभन्दा कम राजस्व उठ्ने गरी बिना टेन्डर the river mining प्रालीलाई दिन लागेको छ।
फेवाताल माथि सिरानको चाहिँ नि सिल्टेसन ड्यामको कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरी यो सेती नदीमा बाँध बाँध्ने कुरालाई अगाडि बढाएका छौँ र यो सेती गजेटको प्रोजेक्टलाई हामीले अगाडि बढाएका छौँ र पाताले छाँगाको यो विषयहरू अहिले सानिसा प्रोजेक्ट अन्तर्गत महानगरले नीतिगत रूपमा अगाडि बढाएको अवस्था छ।
महानगरको 49औं कार्यपालिका बैठकले फेवातालको स्रोत हर्पन भ्याली, अँधेरी, बेतेनी, लौरुक लगायतका खोलामा निर्माण भएका सिल्टेसन ड्याममा जम्मा भएको बालुवा तथा गिटी बेचबिखनका लागि 24 वर्षका लागि फेवा सिल्टेसन प्रणालीलाई जिम्मा दिने निर्णय गरेको छ। फेवातालमा वाटर स्पोर्ट्स आयोजना, डिजिटल होर्डिङ बोर्ड, यात्रु प्रतीक्षालय तथा ट्राफिक आइल्यान्ड निर्माण लगायतका सम्पूर्ण योजना निजी कम्पनीलाई जिम्मा लगाउन लागेको हो। पर्याप्त अध्ययन अनुसन्धान र विज्ञहरूसँग छलफल नै नगरी बिना टेन्डर एकपछि अर्को सम्पदा भाडामा दिन लागेपछि संरक्षणकर्मीहरूले विरोध जनाएका छन्।
लामो समयलाई दिनु र चाहिँ अनि कतिको पारदर्शिता गरेर दिइयो भन्ने कुराहरू महानगरले क्लियर गर्न जरुरी छ। र म के भन्न चाहन्छु भने के कारण हो त होइन, जस्तो मैले सुनिरहेको छु त्यो 15 वर्ष भन्ने कुरा सुनिरहेको छु, ठ्याक्कै चाहिँ अब हामी पनि जानकारीमा नआएको कारणले हामी बुझिरहेका छौँ। र चाहिँ अब यो के कारण हो, कारण के थियो त, त्यो लामो समयलाई दिनुपर्ने कारण किन पर्यो?
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नदीजन्य पदार्थ निकासी गर्ने अधिकार स्थानीय सरकारलाई छ, तर वातावरण प्रभाव मूल्याङ्कन पनि पछि गर्ने गरी निजी कम्पनीलाई जिम्मा लगाउने काम भइरहेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना कहरका बीच नेपाली अलैँचीको मूल्य ह्वात्तै उकालो लागेको छ। 3 हप्ताको समयमा प्रतिमन 23,000 रुपियाँबाट बढेर 38,000 पुगेको छ। अरबियन देशमा अलैँचीको माग बढेकाले मूल्य पनि बढेको हो।
अलैँची निकासी हुने प्रमुख नगदे बाली हो। गत वर्षबाट निरन्तर ओह्रालो लागेको मूल्य 22,000 रुपैयाँसम्म झर्यो। अरबका देश तथा पाकिस्तानमा माग बढेकाले यसपटक कोरोनाको दोस्रो लहर उच्च चलिरहँदा समेत अलैँचीको मूल्य ह्वात्तै बढेको हो। 3 हप्तादेखि दैनिक जसो मूल्य उकालो लागेको छ। झापाको बिर्तामोडमा उच्च गुणस्तरको अलैँची प्रतिमन 38,000 रुपैयाँमा कारोबार भएको व्यवसायी बताउँछन्।
अलैँची चाहिँ विशेष गरी दुबई, पाकिस्तान लगायत मुस्लिम कन्ट्रीहरूमा चाहिँ डिमान्ड भयो, एक्सपोर्टरहरूले माग बढ्यो। क्रमिक रूपमा चाहिँ डेली 1000 2000 गर्दै यो बढ्ने क्रम चाहिँ रह्यो र एक्सपोर्टरहरूले चाहिँ तेस्रो मुलुकमा अझै माग बढ्दै गएको हुनाले दिनैपछि बढ्दै बढ्दै गरेर यो लगभग 10,000को हाराहारीमा यो जुन 2-3 हप्ताको बिचमा बढेर गयो।
अलैँचीको मूल्य बढेको लाभ किसानले भने लिन सकेका छैनन्। किसानले साउन भदौमा उत्पादन गरेको अलैँची प्रशोधन गरेर मङ्सिरसम्ममा व्यापारीलाई बिक्री गरिसकेका हुन्छन्। सस्तोमा बिक्री गरेको अलैँची व्यापारीको गोदाममा पुगेपछि मात्र मूल्य बढ्ने किसानको आरोप छ।
अलैँची हामी साउन भदौसम्ममा उत्पादन गरिसकिन्छ, तर हाम्रो अलैँचीको भावै हुँदैन। हाम्रो बेचिसकेपछि अरूको अलिक भाउ आउँछ, हाम्रो चाहिँ किसानीलाई घाटाको घाटै छ।
व्यापार प्रबन्धन तथा निकासी केन्द्रको तथ्याङ्क अनुसार चालु वर्षको 10 महिनामा 6 अरब रुपियाँ बराबरको अलैँची निर्यात भएको छ। अघिल्लो वर्ष यही अवधिमा 3 अरब 34 करोडको मात्र अलैँची निर्यात भएको थियो। बढेको मूल्यमा व्यापारीले 10% अलैँची मात्र बिक्री गर्न पाएका छन्। उनीहरूले पनि सस्तैमा बिक्री गरिसकेका थिए। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट सहकर्मी आनन्द गौतमको साथमा गणेशमान मुखिया, झापा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।